के हो यो? मसला हो?
आजको मौसम कति राम्रो छ साथीहरू। इस, कस्तो छ है मौसम त, दामी। हावा परेको छ, तर पानी पो पर्छ जस्तो छ, अँधेरो अँधेरो। साथीहरू, मेरो चाहिँ पाक्यो है, पाक्यो। एउटा मुलाको टाउको लगाइदिएको छु काटेर खानुलाई। अनि यसमा मलाई साथीहरू के एड गर्नु मन लाग्यो भने नि, मलाई न्युट्रेला एड गर्नु मन लाग्यो ल। यसमा यस्तो दामी हुन्छ है। पहिले बाबाहरूले यसरी बनाएर खुवाएको चाहिँ कस्तो मिठो लाग्थ्यो मलाई चाहिँ है। अब त्यो सम्झनाको स्वरूपमा बनाइरहेको छु ल। ल साथीहरू, मेरो पाकिसक्यो यो सब्जी भात है, अचार, अनि यो दाल भइहाल्यो, मुलाको सलाद, अनि नानीको यो चाहिँ यो बुढाको है, यो है, हेर्दै गर्नु होला। यो सानोले खाने हो मामा, आऊ। आऊ, उसले चाहिँ चोखो खान्छ। उसलाई चोखै। उसलाई चाहिँ जहिले हामीले चाहिँ चोखै भात निकालेर दिन्छौँ जहिले पनि होइन। जुठो प्रायः हुँदैन। जुठो भनेको कहिले हड्डी चाहिँ हुन्छ है। हड्डी भनेको यो मात्रै हो, उसले यहाँ राखेर दिन्छु, त्यो भुइँमा टाँक्ने सबै लतपत गर्छ कि, अनि उसलाई यहीँनिर दिनुपर्छ, उसले यहीँ खान्छ। अनि ऊ अलि हल्का बिमारी भइरहेछ है, र पनि अहिले खाँदैछ, हड्डी चाहिँ आफै खान्छ है साथीहरू है, भएको कुरा गर्नुपर्छ, हड्डी आफै खान्छ है, तर भात चाहिँ खिलाउनुपर्छ महारानीलाई। यो खाँदैन, मरि केही खाँदैन, लाफा भनेर दियो भने खाँदैन। साथीहरू, ह्याप्पी रक्षाबन्धन है त सबैजनालाई। हेलो साथीहरू, नमस्ते अनि सेवा सेवा अनि गुड मर्निङ है त। आज बिहानको है चिसो चिसो मौसममा आज भ्लग बनाइरहेको छु। धेरै दिनपछि भन्नाले नि धेरै दिनै भयो, आज ग्याप धेरै भयो है साथीहरू। अनि अब केटाकेटीले गर्दा भ्याइँदैन, हजुरहरूलाई थाहै छ, सधैँ भनि नै रहेको हुन्छु। अब खाना, मेरो चाहिँ खाना पाकिसक्यो है, यहाँनिर पाकिसक्यो खाना। अनि दाल पनि पाक्यो। अब म बनाउन गइरहेको छु, दाल झान्नु लागेको साथीहरू, दाल झान्छु है, अनि सब्जी बनाउँछु। त्यति हो मेरो काम भनेको। यो खानाहरू यताउति गर्ने हो भने यो रेडी बनाइरहेको छु। यो धनियाँ, यो सलादको लागि मुली है, मुला यता हेर्दै गर्नु होला। साथीहरू, मासु धुँदैछु है, अघि धोइसकेको, फेरि पनि देखाएको ल भनेर डबल धुनु पऱ्यो नि फेरि। ल मैला छ कि भनेर फेरि रिपिट गर्नु पऱ्यो। अनि धोएर राखेको। मासु चाहिँ साह्रै राम्रो छ है, कति पिस हो यो? राम्रो खालको छ, धेरै बोसो चाहिँ रहेछ, पिस चाहिँ धेरै पिसवाला रहेछ। यो सानो कलिलो काटेको क्या हो, कलिलो छ। ल, केही छैन है, राम्रो छ मासु है। साथीहरू, खाना बनाइरहेको छु कि, त्यही भएर मैले चाहिँ ग्यासमा बनाएको छु ल। दुई दुईवटा बनाउनु फेरि निप्छ। आइया, मारो छोरोले काम मजाले बिगाएर। के गर्नुभयो छोरा? के गरेको त? घैलाको पानी किन हेर्दो? ला, बिर्को फ्यात्त फ्यालेर हेरेको हेर न। ओइ, अब पाइया गरे मामुले, पाइया। पाइ पाइ नगरी भएन यसलाई त। तल पर्न। हेर त काम बिगारेर अब भाग हो। ऊ हेरेको हेर न, आमामा, टिप त्यहाँ, टिपी गर। तिमी गुइयालाई, गुइए। थुक्क त गुइठेला पख्न। अब रुन थाल्यो हेर्नु, आफै काम बिगार नि। अब मासु हाल्नु गएँ म है, अलिकति तेल हालेको छु मैले, अझ मेथी जानेको छुइनँ है अहिले चाहिँ मैले। आया, मासु गर्छु अनि मेथी पो हेरेको छु। प्याज हालेर हाल्यो भने हुन्छ मासुमा। मेथी पनि हाल्छ हामी चाहिँ एकछिनमा है त, फेरि पाकेर गएर रातो हुन्छ।
रातो रातो। पापा छोरा, पापाले लसुन केलाउँदैछ, छोरा चाहिँ बाउलाई हेर्दै बसिरहेछ।
के हो यो भन, यो के हो बाबा, के हो यो? मसला हो।
आजको मौसम कति राम्रो छ साथीहरू। कस्तो छ है मौसम त, दामी हावा परेको छ, तर पानी पो पर्छ जस्तो छ, अँधेरो अँधेरो भयो। मेरो घरमा देख्ने दृश्य यही हो मेन भनेकै। चिसो चिसो है सानो। ल खेली गर, मामा पक्का पक्का गरिदिन्छु ल। मासु पाक्दैछ है, पाक्नु टाइम लाग्छ। साथीहरू, मेरो चाहिँ पाक्यो है, पाक्यो। एउटा मुलाको टाउको लगाइदिन्छु काटेर खानुलाई। अनि यसमा मलाई साथीहरू के एड गर्नु मन लाग्यो भने नि, मलाई न्युट्रेला एड गर्नु मन लाग्यो ल। यसमा यस्तो दामी हुन्छ है, पहिले बाबाहरूले यसरी बनाएर खुवाएको त कस्तो मिठो लाग्थ्यो मलाई चाहिँ है। अब त्यही सम्झनाको स्वरूपमा बनाइरहेको छु ल। अब बाबा हुनुहुन्न संसारमा, के गर्नु, मेरो त मिस गर्छु धेरै। कस्तो दामी भयो है। अब यसमा खुर्सानी हाल्नु बाँकी छ, अनि देखाउने छु ल पाकिसकेपछि। साथीहरू, म दाल चाहिँ यसमै जान्छु ल, किनभने नि त्यसमा सब्जी बनाएँ नि त, अहिले फेरि चेन्ज गर्दै क्या, सब्जी पहिला बनाइहालौँ भनेर नि। दाल चाहिँ लास्टमा जाँदा पनि भयो, मेरो त साग सब्जी पाक्नु पऱ्यो नि त, ढिलो हुन्छ। 10:30, 11 बज्न आँटिसक्यो, भोक लागिसक्यो, छिटो छिटो बनाएर खाने हो है त। अब पहिला दाल जान्छु है। पहिला दालको लागि म अलिकति मसलाहरू पकाउँछु है दालको लागि। साथीहरू, म चाहिँ घिउ हाल्न गइरहेको छु ल है। यति भए बस। हेर पनि हुन्छ है, ठुलो चम्चीले हालेको छु, नजिक ल्याउनु पनि हुँदैन, यस्तो हिटमा नल्याउनु भन्छ है। दसैँ तिहार पनि आउनु लाग्यो, घर पनि सरसफाइ गर्नु बाँकी छ साथीहरू। त्यहाँदेखि सब किचनहरू सफा गर्नुपर्ने छ है। ल साथीहरू, धेरै तात्ती जस्तो छ। मैले यो चाहिँ के अरे यो हाम्रो सकेछ है। अनि है सानो खाले लिएर आएछु अहिले चाहिँ, के अरे यो ज्वानो, ज्वानो भन्नै बिर्सेछु कस्तो। दालमा त ज्वानो हालेको मिठो लाग्छ है, दाल जानुपर्छ। त्यही भएर मन पराएको हो, मैले त्यही भएर मन पराएको, त्यही भएर मन पराएको है। अब मैले प्याज हाल्नु छ, प्याज हालेँ साथीहरू मैले। आफा दिने। नुन पनि हालिदिन्छु ल, एकचोटि किनकि नुन हालेको छैन। मलाई काट्दै काट्दै ल गरेको छु है साथीहरू। अब यो एकछिन रातो ब्राउन भएपछि चाहिँ टमाटर हाल्छु, मसला हाल्छु, मसला पनि भुट्नु छ। मसला यहाँ छ है, यति लगाए पनि भइहाल्यो है। चलाउनु पनि होइन कि यसमा। दालमा अलिकति थोरै चम्चा हालेर भुटेर लगाएको हो।
यो भइसक्यो लगभग है। धेरै डढ्किनु चाहिँ हुन्न है। माटै चम्चा लगाइदियो। अब यो गलेपछि देखाउँछु ल। छोपेर राख्नु पऱ्यो एकछिन। साथीहरू, मेरो पाक्यो, हेर्नुहोस् है, रेडी भयो ल। मेरो दाल पनि मैले बनाइसकेँ ल है, झानिसकेँ है, किनभने बेटी सकेर बेहोस भयो क्या। अनि अहिले भर्खर फेरि अलिकति बेटी भएको बेलामा गरिदिइहालेको ल। यहाँ दुध बसाइरहेको छु, यहाँ यता पाक्यो ल। अब हामी खान्छौँ है। ल साथीहरू, मेरो पाकिसक्यो यो सब्जी भात है, अचार, अनि यो दाल भइहाल्यो, मुलाको सलाद, अनि नानीको यो चाहिँ यो बुढाको है, यो है, यति गर्नु ल। मेरो सानोले खाने हो मामा, आऊ। अब उसले चिची खान्छ, उसलाई चपाएर दिनुपर्छ। यहाँ त सक्दैन। ऊ त्यो ढोका लगाइदियो हौ। ल त है, मैले सुरु गरेँ ल साथीहरू। पहिले चाहिँ दाल अलिकति दाल पिरो हुन्छ होला फेरि घोल्नु भनेर चम्चीमा हालेको छु। नानीले खान्छ त। ल साथीहरू, हालिसकेँ ल मैले चाहिँ। कम्ती लाग्छ। परेछ। कम्ती हालेको। हावा रहेछ, हावाले भिजाएको है। ल,
नानु ल। ए, चिची। बाबा। ए।
मिठो मिठो। यहाँ बाबा।
ल।
साथीहरू, यो चाहिँ मुलाको टाउको कस्तो मिठो हुन्छ मासुमा खानु।
छ अलिकति टन्नै खान्छ कोखा बेलामा। ए, तिमीलाई खानु भनेको नि खानु। न्युट्रेला हालेको मासुभन्दा कमी छैन। खाइ पाउनु। मिठो भएको। मैले सानोमा एकपल्ट बिहामा खाएको थिएँ हौ, न्युट्रेलाको सब्जी क्या। ए, मासु जस्तो हो। दामी बनाएको थियो मासु। साथीहरू, मैले खाइसकेँ है। पिरो पनि भयो। मेरो सिम्बा चाहिँ नि यति लोभी छ है। न्याउसीको नाम लिनु भने हप्तामा त खान्छ होइन। साँचेर राख्छ कि हड्डी, हड्डी साँचेर राख्छ, दिएको कि थपक्क राख्दो रहेछ होइन। अनि मेरो बाबु न्याउसी आइज भनेर लप्लक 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 खान्छ। यस्तो पो छ है मेरो त। कस्तो बिख हौ साथीहरू, अँध्यारो छ है। यो पङ्खा लगाइरहेको छ, पङ्खा गर्दाखेरि अलिकति एन्टिलाइट पर्छ जस्तो लागिरहेछ। अगाउ हो मलाई त। ल, साथीहरू, हेर्दै गर्नु होला है। मिठो भयो आज है। पिरोले चाहिँ ओभर भयो क्या, त्यो चिप्लो भयो। अचार पनि साँच्चै पिरो लाग्थ्यो है। ल त, हेर्दै गर्नु होला है त।
के हो बाबा, के हो यो? मसला हो।
आजको मौसम कति राम्रो छ साथीहरू। इस, कस्तो छ है मौसम त दामी। हावा परेको छ, तर पानी पो पर्छ जस्तो छ, अँध्यारो अँध्यारो। ल, सिम्बालाई मैले चाहिँ मासु, दाल, भात होइन दिएको छु। तातो तातो भात, तातो दाल, सब्जी है। र चाहिँ जहिले हामीले चाहिँ चोखै भात निकालेर दिन्छौँ जहिले पनि होइन। जुठो प्रायः हुँदैन। जुठो भनेको कहिले हड्डी चाहिँ हुन्छ है। हड्डी भनेको यो मात्रै हो, उसलाई यहाँ राखेर दिन्छु, त्यो भुइँमा राख्यो सबै लतपत गर्छ कि, अनि उसलाई यहीँनिर दिनुपर्छ, उसले यहीँ खान्छ। अनि ऊ अलि हल्का बिमारी भइरहेछ है, र पनि अहिले खाँदैछ। हड्डी चाहिँ आफै खान्छ है साथीहरू है, भएको कुरा गर्नुपर्छ। हड्डी आफै खान्छ है, तर भात चाहिँ खिलाउनुपर्छ महारानीलाई। यो खाँदैन, मरि केही खाँदैन, लाखा भनेर दियो भने खाँदैन। हेर्नुहोस्, मान्छे अब देख्यो भने त कप्ला कुप्ली खान्छ नि है, मासु पनि छ त्यहाँ, खाँदैन। यो मेरो भात हो, यो मलाई नै खिलाउँछ भनेर उसलाई थाहा छ होइन, त्यही भएर नै उसको लागि पानी यहाँ छ है। यो पानी हिजो अस्तिको दिन राखेँ, कति छिटो यस्तो भइरहेछ हेर्नु न, पानी सँगै छ, मुनि मात्रै लेउ भइरहेछ। टेन्सन नि पानीले पनि। अस्ति पानी परेको चाहिँ यो यहाँसम्म गर्दा हिजो कस्तो दामी पानी पऱ्यो है साथीहरू, आमामा। ल आज मेरो सानो भात त मुछ्नु पऱ्यो, खुवाउनु पऱ्यो मेरो महारानीलाई मैले है। अनि साथीहरू, एउटा डल्लै आलु हुन्छ है, यसलाई उसिनिदिन्छु भातमै होइन, भातमा अथवा दालमा हालिदिन्छु। डल्लै आलु हालेर दुई प्रकारको बनाउँछौँ, एउटा बेलुकालाई, एउटा अहिलेलाई होइन। उसलाई चाहिँ यो आलु हुनुपर्छ, उसलाई मासु नहोस्, यो आलु चाहिँ दिनै पर्छ। मासुको काम आलुले नै गर्दो रहेछ क्या साथीहरू है।
यस्तो मोटो बाघ जस्तो मोटो भएको थियो है, अचानकै बिमारी भयो। सबैले राम्रो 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 भन्थ्यो है, कति राम्रो कति राम्रो भन्ने। भरेदेखि अहिले यस्तो भयो, बिरामी पनि भयो मेरो सानो है। सानो राम्रो थियो। अब के गर्नु, आफ्नो कुकुर राम्रो लाग्छ जसलाई पनि है, सानो होइन जस्तो भए पनि। ए के भयो भयो, बिमारीले घट्नु थाल्यो। यसलाई पनि पिर लाग्छ होला नि त हो साथीहरू है। यसरी मुछ्नुपर्छ, गम गम खेलाउनुपर्छ। अब छोरी, मैले त खाना खुवाएको त राखेको छु कुकुरलाई है, अप्ठ्यारो हुन्छ मोबाइलसित है त साथीहरू। ल हेर्दै गर्नु होला। साथीहरू हेर्नुहोस् है त, तपाईँहरूलाई थाहा छ यो के हो? झ्याउकुरी। पहिले पहिले सानोमा हामीले यसलाई खेल्थ्यौँ है, उडाउँदै। यसको बच्चाहरू सानो सानो निलो पहेँलो कस्तो कलर कलरको देख्थ्यौँ त्यो बेलामा त होइन। यो आज मेरो घरमा आएछ पाहुना भएर है, कस्तो खुसी लाग्यो। हेर्नु न, धेरै कति वर्षपछि है, अहिले म 18-19 वर्षपछि, 19-20 वर्षपछि यसलाई देख्न पाइरहेछु, 20-22 वर्ष भनौँ न। मैले नभए देखेको थिएन साथीहरू। आज मेरो घरमा ठक्क है पर्दामा टाँसिरहेको रहेछ, पुतली जस्तै लागेर हेरेको त झ्याउकुरी पो रहेछ, कस्तो राम्रो, क्या खुसी लाग्यो। हेरेँ एकछिन भिडियो गरेँ है, अनि जस हेरिराखेँ क्या एकछिन त, अनि बोल्दै थिएँ। यहाँ नानीले चाहिँ टिभी हेर्दैछ, ब्याकग्राउन्ड साउन्ड आउँछ भनेर मैले चाहिँ रेकर्ड गरेको छु है त साथीहरू। उसले टिभी हेर्दैछ है, उसलाई टिभी भनेपछि हुरुक्कै हुन्छ, उसलाई यत्रो छोइदिनुपर्छ, उसलाई ओछ्यान पनि है, उसले यो भनेपछि हुरुक्कै हुन्छ टिभी, त्यही भएर है त। अनि अब उसलाई टिभी लगाइदिनुपर्छ। टिभी भनेपछि है कार्टुन एकछिन देखाउँछौँ, त्यसपछि सुत्छ। धेरै होइन, एकछिन एकछिन देखाइदिन्छौँ, एकछिन मात्र। धेरै त बानी हुन्छ भनेर टेन्सन, बानी त भइसकेको छ र पनि है। साथीहरू, यो चाहिँ रोटी चिउरा, ए, चिउराको रोटी है त। यसको चाहिँ म बनाएर चाहिँ म अर्को नेक्स्ट भ्लगमा देखाउने छु है, कसरी बनाउने भन्ने कुरा। यो चाहिँ सिम्पल तरिकाले बनाएको छु, फर्स्ट टाइम बनाएको। अब सेकेन्डमा चाहिँ मजाले बनाएर देखाउने छु है त, हेर्दै गर्नु होला। साथीहरू, अब हामी खाजासानी खाइसक्यौँ है। अब साँझ अँध्यारो भइसक्यो, बुढोले पनि नानी लिएर गइसकेको छ है। यहाँ अलिक अँध्यारो भयो जस्तो लाग्यो ल। अनि म चाहिँ अब गर्मी भयो, बच्चा नुहाउँछु है। अनि म त यस्तै भिडियोहरू फेरि पनि लिएर आउँछु, हजुरहरू हेर्दै गर्नु होला है त। जे जस्तो हुन्छ हजुरहरूलाई देखाउने छु है। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला है। के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अनि सब्सक्राइब मेन कुरा ल। हजुरहरूलाई जति पनि मैले भिडियोहरू राख्छु हजुरहरूकोमा आउनेछ नोटिफिकेसनको लागि त हजुरहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ है। अनि त्यही भएर अनि कहाँबाट हेर्नुहुँदैछ प्लिज भनिदिनु होला ल। जतिले नि मलाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ है, मेरो एकदम मनदेखि नै। अनि हजुरहरूले होइन, मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, त्यतिमै मलाई धेरै खुसी लाग्छ है। है त, ल त, अब अर्को भिडियो फेरि ल्याउने छु है। अब मेरो त के भन्ने, घरको गृहिणी भएपछि है, घरकै कुराहरू त हुन्छ, खाना बनाउने, खाने ओर्ने, त्यही मुकबाङ गरेको, कहिलेकाहीँ भनेको कहिलेकाहीँ मात्रै उयो हुन्छ। हजुरहरूलाई देखाउने छु है त। यस्तै भिडियोहरू है त, हेर्दै गर्नु होला है त। नमस्ते एन्ड सेवा सेवारो भन्छु है त। टाटा एन्ड बाई बाई।